त्रिशुली खबर टिभी 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
माधवकुमार नेपालको पार्टी अवैधानिक भन्दै ओलीले सर्वोच्च अदालतमा हारेको रिटमाथि आज सुनवाई हुँदै सभामुख अग्निप्रसाद सापकोटा र निर्वाचन आयोग विरुद्ध ओलीले दायर गरेको रिट प्रधान न्यायाधीशको बेन्चमा। देउबाको दाउ एमसीसी छिनोफानो र अध्यादेश निष्क्रियपछि मात्र मन्त्रीमण्डल विस्तार गर्ने। प्रधानमन्त्री देउबा र प्रचण्डलाई ओलीको ठाडो प्रश्न, झुक्काएर एमसीसी पास गर्न खोज्या छ, के एमसीसी खेलौना हो? एमसीसी सत्ताधारी गठबन्धनमै आन्तरिक सहमति नभएको दाबी, आखिर किन लेख्यो सरकारले अमेरिकालाई पत्र? देउबा सरकार फतेमा र जोनानाथ कुर्दै एमसीसी सरकारको निर्णय कुर्दै आखिर के एमसीसी पास होला त? 3 साता नबित्दै डाकियो संसदको अर्को अधिवेशन, एमसीसी अनुमोदन गराउने सरकारको उद्देश्य। यदि एमसीसी संसदबाट पारित गरियो भने यो नेपाललाई उपनिवेशीकरणबाट धकेल्ने राष्ट्रघाती कुकर्म हुनेछ भीम रावल। र साँझपख सर्वोच्च अदालतको यति ठुलो घोषणा, देउबा सहित 5 नेताको पत्ता साफ हुने पक्का। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। दर्शकबिन अब लागौँ पहिलो खबरतर्फ। नेकपा एमालेका उपाध्यक्ष भीमबहादुर रावलले एमसीसी सम्झौता नेपालको हितमा नरहेको बताएका छन्। उनले एमसीसी सम्झौता गर्नेहरू नेपाली मन भएकाहरू नभएको पनि आलोचना गरेका छन्। उनले एमसीसी सम्झौतालाई संसदमा पेश गरेर पारित गर्ने काम गरिए नेपाललाई उपनिवेशीकरणमा धकेल्ने राष्ट्रघाती कुकर्म हुनेछ भन्ने पनि टिप्पणी गरेका छन्। आज आइतबार रिपोर्टर्स क्लब नेपालले आयोजना गरेको साक्षात्कारमा बोल्दै उनले एमसीसी सम्झौताको पुनरावलोकन गर्ने अधिकार पनि एमसीसीलाई मात्रै रहेको भन्दै आपत्ति जनाएका छन्। उनले भने नेपाल सरकारको निर्णय अधिकारलाई सीमित पारिएको छ। सरकारले कुनै निर्देशन दिन नसक्ने, नीति निर्माण गर्न नसक्ने र जुन मिलेनियम च्यालेन्ज अकाउन्ट भन्ने कार्यालय खोलेको छ, कस्तो भरम सिर्जना गर्न खोजिएको छ भने त्यसको प्रमुख नेपालको अर्थ सचिव, बोर्डको प्रमुख पनि नेपालकै, तर त्यो बोर्ड र त्यो मिलेनियम च्यालेन्ज अकाउन्टले नेपाल सरकारको कुनै निर्देशन नमान्ने, सिधै एमसीसीको निर्देशन मान्ने भनिएको छ। यो कल्पना गर्न पनि सकिन्न के अमेरिकाले आफ्नो देशको कुनै कार्यालयलाई त्यसरी विदेशीको निर्देशनमा राख्न तयार हुन्छ भन्दै प्रश्न उठाएका छन्। क्लबका सभापति ऋषि धमलाको सभापतित्वमा आयोजित साक्षात्कारमा बोल्दै उनले एमसीए नेपाल पनि नेपाल सरकारप्रति उत्तरदायी नहुने भनिएकोमा आपत्ति जनाएका छन्। दर्शकबिन त्यसैगरी प्रधानमन्त्री शेरबहादुर देउवालाई यति बेला सबैले सोधेको प्रश्न हो, मन्त्रीमण्डल कहिले विस्तार हुन्छ? सरकार गठन भएको 2 महिना पुग्दासम्म क्याबिनेटमा देउवा सहित जम्मा 5 मन्त्रीहरू छन्। प्रतिपक्षी दल नेकपा एमाले यही विषयलाई लिएर देउवामाथि आलोचनाको तारो सोझाएको छ भने सत्ता गठबन्धन दलकै नेताहरूले असन्तुष्टि पोख्न थालिसकेका छन्। मुलुकमा कोभिड-19 को संक्रमण यथावत नै छ। यद्यपि संक्रमण विरुद्धको भ्याक्सिनको जोहो भने सरकारले सन्तोषजनक ढङ्गबाटै गरिरहेको छ। विकास निर्माणका काम अल्पत्र छन्। विभागीय मन्त्रीको अभावमा सरकारको दैनिक प्रशासन राम्रोसँग चल्न सकिरहेका छैनन्। पाँचौं पटक प्रधानमन्त्री बनेका शेरबहादुर देउवा नयाँ प्रधानमन्त्री होइनन्। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले संविधान र व्यवस्थामाथि नै हमला गर्न लागेको निष्कर्षसहित बनेको 5 दलीय विपक्षी गठबन्धनलाई सर्वोच्च अदालतले साथ दिएपछि ओली बालुवाटारबाट बालकोट पुगेका थिए। देउवासँग यति बेला ओलीको प्रतिगमनलाई सच्याएर प्रधानमन्त्री बनेको हुँ भन्ने मात्र छुट छैन। गत असार 28 गते सर्वोच्च अदालतले प्रतिनिधि सभा पुनर्स्थापना गर्दै देउवालाई प्रधानमन्त्री नियुक्ति गर्न आदेश दिएको थियो। त्यसको भोलिपल्ट देउवाले शपथ लिएका थिए। उनीसँगै ऊर्जा मन्त्रीका रूपमा पम्फा भूषाल, अर्थमन्त्रीका रूपमा जनार्दन शर्मा, गृहमन्त्रीका रूपमा बालकृष्ण खाँड र कानुन मन्त्रीका रूपमा ज्ञानेन्द्र बहादुर कार्कीलाई शपथ खुवाएका थिए। त्यसयता देउवाले स्वास्थ्य राज्यमन्त्रीका रूपमा उमेश श्रेष्ठलाई मात्र नियुक्ति गरेका छन्। बाँकी मन्त्रालय भने अहिले पनि खाली नै छन्।
तत्कालीन नेकपा एमालेका 22 जनाबाट विश्वासको मत पाएका देउवालाई एमाले एकजुट हुँदा अल्पमतमा परिने डर थियो। त्यसैले उनले संसद अधिवेशन बन्द गरेर दल विभाजन सम्बन्धी अध्यादेश ल्याए, जसका कारण एमाले विभाजन भएर माधव नेपालको नेतृत्वमा नेकपा एकीकृत समाजवादी पार्टी नै बन्यो भने जसपा विभाजित भएर अर्को पार्टी खोलियो। विभाजनका कारण देउवा अल्पमतबाट बहुमतका प्रधानमन्त्री बनेका छन्। ओली नेतृत्वको विभाजित एमाले अहिले एक्लो प्रतिपक्षी बनेको छ। अध्यादेश निष्क्रिय गरेर अथवा संसदबाट त्यसलाई फेल गराइसकेपछि मात्रै मन्त्रीमण्डल विस्तार गर्ने देउवाले योजना बनाएका छन्। प्रधानमन्त्री देउवाले मन्त्रीमण्डल विस्तार गर्नुभन्दा पहिले नै एमसीसी पास गर्ने रणनीति बनाएका छन्। त्यसैकारण पनि सत्ता गठबन्धनभित्र खटपट सुरु भएको छ। अमेरिकी सहयोग मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी परियोजनाबारे विवाद झुलिरहँदा कार्यान्वयन गर्ने निकाय र सरकार अमेरिकी अधिकारीहरूलाई कुरेर बसिरहेको छ। नेपालमा एमसीसी कार्यान्वयन गर्न खोजिएको मिलेनियम च्यालेन्ज अकाउन्ट नेपाल विकास समितिले अर्थ मन्त्रालयका कर्मचारीहरूले सरकार मार्फत राजनीतिक निर्णय र सरकारले आउँदो साता नेपाल आउन लागेका एमसीसीका अधिकारीहरू कुरेर बसेको छ। उपाध्यक्ष फतेमा सुमार र सहायक उपाध्यक्ष जोनाथन ब्रुक्स नेतृत्वको एमसीसी प्रतिनिधि मण्डल नेपाल आउँदैछन्। सो टोलीले एमसीसी सम्झौताबारे प्रधानमन्त्री देउवा र नेपालका शीर्ष नेताहरूसँग भेटघाट गर्ने भएका छन्। 2074 भदौ 29 गते तत्कालीन अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्की अमेरिका नै पुगेर एमसीसी सम्झौतामा हस्ताक्षर गरेका थिए। सम्भवतः भदौ 28 गते नै एमसीसी अनुमोदन गर्ने देउवाले भित्रभित्रै तयारी गरेका छन्। दर्शकबिन, त्यसैगरी नेकपा एमालेका नेता वामदेव गौतमले एमाले अध्यक्ष केपी शर्मा ओलीको मुखबाट दुर्वचन, अपशब्द र मिथ्या बाहेक केही सुन्न नपाइने आरोप लगाएका छन्। एमाले अध्यक्ष केपी शर्मा ओलीसहित ओली निकट केही नेताहरूलाई नेता गौतमले भाइबर मार्फत म्यासेज पठाएर यस्तो बताएका हुन्। आइतबार ओली लगायत एमालेका अधिकांश नेतालाई भाइबरमा सन्देश पठाएका हुन्। उनले सबैभन्दा ठूलो पार्टीको नेताबाट दुर्वचन र मिथ्या बाहेक केही सुन्न नपाएको गुनासो गरेका छन्। यद्यपि आफूले कम्युनिस्ट आन्दोलन नछाडेकाले कतै भेट पनि हुन सक्ने बताएका छन्। नेता गौतमले यसअघि शुक्रबार नेकपा एमालेको कार्यालयमा पुगेर पार्टी परित्याग गरेको भन्दै राजीनामा पत्र बुझाएका थिए। त्यसपछि उनले आफू कुनै पार्टीमा सामेल भएको घोषणा गरेका छैनन्। नेकपा एमाले विभाजन अघि उनले केपी शर्मा ओलीको पक्षमा रहेको भन्दै सार्वजनिक रूपमा घोषणा गरेका थिए। एमाले विभाजनपछि नेता गौतम निकट अधिकांश कार्यकर्ताहरू भने माधव कुमार नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादीतर्फ सामेल भएका छन्। नेपालको सबैभन्दा ठूलो पार्टीका अध्यक्ष कमरेड केपी ओलीको मुखबिन्दीबाट दुर्वचन, अपशब्द र मिथ्या बाहेक अरू केही सुन्न नपाइने भयो। मैले एमाले पार्टी छाडे पनि कम्युनिस्ट आन्दोलन छाडेको छैन। ख्याल रहोस्, भविष्यमा कतिपय मोर्चाहरूमा सँगै काम गर्न पनि सक्नेछ। दर्शकबिन, त्यसैगरी नेकपा एमाले प्रतिनिधि सभाका सभामुख अग्निप्रसाद सापकोटा निर्वाचन आयोग र लुम्बिनी प्रदेशका सभामुख विरुद्ध दायर गरेको रिट प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको इजलासमा सुनाइ हुने भएको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीका तर्फबाट माधव कुमार नेपाल सहित 14 जना सांसदलाई समेत विपक्षी बनाएको मुद्दा प्रधान न्यायाधीश राणाको इजलासमा सुनाइका लागि पेशी तोकिएको हो। एमाले साधारण सदस्यबाट हटाएका 9 जना र निवेदनमा हस्ताक्षर गरेका 6 जनालाई शनाखत गराएर नेकपा एकीकृत समाजवादीलाई दलको मान्यता दिएको भन्दै ओलीले निर्णय खारेजीको मागसहित निर्वाचन आयोग र सभामुख विरुद्ध रिट दर्ता गराएका थिए। भदौ 16 गते बुधबार दायर गरेको रिटमा ओलीले सभामुख अग्निप्रसाद सापकोटाले एमाले संसद पदबाट निष्कासन गरेका 14 जना माथिको कारबाही असंवैधानिक रूपमा रोकेर राखेको उल्लेख गर्दै कारबाही गरिएकाहरूको सांसद पद खारेजीको माग समेत गरेका छन्। यसैगरी लुम्बिनी प्रदेशसभाले एमाले गरेको कारबाही सिफारिस कार्यान्वयन अस्वीकार गरेको भन्दै त्यसको कार्यान्वयन गर्न माग गरिएको छ। त्यसैगरी यता भने नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा कुलमान घिसिङलाई गरिएको नियुक्ति खारेजीको माग गर्दै सर्वोच्च अदालतमा परेको रिट निवेदनमाथि सुनाइ हुने भएको छ। उक्त रिटको सुनाइ प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको एकल इजलासमै तोकिएको छ।
निवर्तमान कार्यकारी निर्देशक हितेन्द्र देव शाक्यले नियुक्ति बदरको माग गर्दै गत साउन 32 गते सर्वोच्च अदालतमा रिट दायर गरेका थिए। आफूलाई गैरकानुनी रूपमा प्राधिकरणको कार्यकारी निर्देशक पदबाट हटाएको दावी गर्दै त्यसलाई बदर गरी आफूलाई यथावत राख्नुपर्ने माग गर्दै शाक्यले सर्वोच्चमा रिट दायर गरेका हुन्। शाक्यले दायर गरेको रिटमा प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालय, ऊर्जा मन्त्री, नेपाल विद्युत प्राधिकरणको सञ्चालक समिति र कार्यकारी निर्देशक कुलमान घिसिङलाई विपक्षी बनाइएको छ। यसैगरी नेपाल कम्युनिस्ट पार्टी एमालेका अध्यक्ष केपी शर्मा ओलीले निर्वाचन आयोग र सभामुख अग्निप्रसाद सापकोटा विरुद्ध दायर गरेको रिटको निवेदन पनि सुनाइ हुने भएको छ। दर्शकबिन, त्यसैगरी यता भने बागमती प्रदेशको मुख्यमन्त्री अष्टलक्ष्मी शाक्य पर्ख र हेरको नीतिमा बसेकी छिन्। प्रदेश सरकारको नेतृत्व सम्हालेको एक सातामा नै अल्पमतमा परेकी शाक्य अगाडि कसरी बढ्ने भन्ने बारेमा पर्ख र हेरको अवस्थामा पुगेकी हुन्। आइतबार जिल्ला समन्वय समिति मकवानपुरको वार्षिक समीक्षामा पुगेकी शाक्यले सञ्चारकर्मीसँग कुरा गर्दै प्रदेशमा आधिकारिक रूपमा दल विभाजन भइसकेपछि मात्रै सरकारको आगामी भूमिका तय हुने बताएकी छिन्। उनले हालसम्म प्रदेशमा आधिकारिक रूपमा पार्टी विभाजन भइ नसकेको भन्दै आफू 22 गते कुरेर बसेको बताएकी छिन्। केही साथीहरूले एमाले छोडेर नयाँ दल रोजिसक्नु भएको छ, तर पनि 22 गतेसम्म दल चयनको समय छ, त्यसपछि मात्रै एमाले विभाजन भएर हामी अल्पमतमा पर्ने हौँ, उनले भनिन्। एमाले आधिकारिक रूपमा विभाजन भएपछि कस्तो परिस्थिति आउँछ त्यसलाई सामना गरेर अगाडि बढ्छु। शाक्यले विपक्षी दलले अविश्वासको प्रस्ताव ल्याएमा त्यसको सामना गर्न फरक भूमिका निर्वाह गर्ने भन्दै उनले थपिन्, पहिलेदेखि सम्बन्ध राम्रो भएको हुँदा विपक्षी दलहरूले पनि अविश्वासको प्रस्ताव ल्याउनुहुन्छ जस्तो त मलाई लाग्दैन, त्यही पनि हामीले उहाँहरूको भूमिकालाई हेर्नुपर्ने हुन्छ। दल विभाजनपछि के कस्तो अवस्था आउँछ त्यही अनुसार नै अगाडि बढ्छु, छोड्नै परे अवस्था आएछ भने पनि छोड्न तयार छु।